ओके, आजको भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 14मै आउन सक्ने 14, यो चाहिँ पार्ट सी भयो है। हाम्रो चाहिँ अगाडि हामीले 14A 14B post गरिसकेको छ भने चाहिँ यो चाहिँ 14C। यदि एङ्गल बिट्विन the लाइन्सबाट पनि आएन, पेयर अफ स्ट्रेट लाइनबाट पनि आएन भने now circle is the option हैन। अब सर्कलबाट सोध्न सक्ने क्वेसन्सहरू हेरौँ। क्वेसन नम्बर 1मा के छ, find the equation of circle of with center 0, 3 and radius 4 units भनेको छ। यो 2 मार्क्सको लागि हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो नि है, 2 मार्क्सको लागि क्वेसन हो यो सबै। So find the equation of circle with center 0, 3 and radius 4 units दिएको छ। सो पहिला गिभन लेखिहालौँ। गिभन हामीलाई के दिएको छ त भन्दाखेरि 0, 3 भनेपछि सेन्टर दिएको छ नि है, सेन्टर अब 0, 3लाई हामीले एच, केले डिनोट गर्ने गर्छ, 0, 3 भइहाल्यो होइन, एच, 3। अल्सो हामीलाई के दिएको छ भन्दाखेरि रेडियस दिएको छ। रेडियस आरको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि 4 युनिट्स दिएको छ भने इक्वेसन अफ सर्कल अब हामीले कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ equation of circle is given by, now the equation of circle is given by के त भन्दा x minus h whole square plus y minus k को whole square equals to r square भयो हैन। और x को ठाउँमा x नै भयो, h को ठाउँमा हाम्रो 0 छ, 0 को स्क्वायर राखौँ, प्लस y minus k भनेको 3 को होल स्क्वायर भयो इक्वल्स टु r भनेको हामीसँग कति छ त 4 भनेपछि 4 स्क्वायर हुने भयो। और x minus 0 भनेपछि कुनै उसबाट 0 घटाउँदाखेरि त्यो x नै रहन्छ, सो x को स्क्वायर भइहाल्यो, त्यो 0 को त्यहाँनिर केही महत्त्व छैन। Y minus 3 को होल स्क्वायर भनेको a minus b को होल स्क्वायरको फर्मुला युज गर्नु। A minus b whole स्क्वायरको formula यहाँ के हुन्छ भन्दा a square minus 2ab plus b square हुन्छ, त्यही युज गरौँ यहाँनिर। Y square minus 2 dot a भनेको y, b भनेको 3 भयो, plus 3 square equals to 4 को स्क्वायर भनेको 16 हुन्छ। और x square plus y square minus 6y plus 3 3 9 equals to कति भयो त 16 भयो हैन। अब यहाँनिर के गर्न मिल्छ भन्दाखेरि x square plus y square minus 6y equals to 16 minus के गर्न मिल्यो त भन्दाखेरि 16 माइनस यहाँ गर्न मिल्यो 9 गर्नु मिल्यो। So x square plus y square minus 6y equals to यहाँ कति आयो त भन्दा 7 आयो भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो हैन। ल, सो 1 को एन्सर यही नै भइहाल्यो। अब हामी क्वेसन नम्बर 2 तर्फ जाउँ। क्वेसन नम्बर 2 ले हामीलाई के दिएको छ भन्दा find the equation of a circle with center -6, 5 and tangent to x axis भनेको छ। ट्यान्जेन्ट टु एक्स एक्सिस भनेपछि यो क्वेसन अलिकति यसरी हेरौँ है त। यो ट्यान्जेन्ट भनेको के हो त भन्दाखेरि सर्कल इक्वेसन अफ यो यस्तो हो क्या, म यहाँनिर हजुरलाई देखाउँछु है त, अलिकति इजी हुन्छ कि भनेर सजिलो होस्। यहाँनिर सर्कललाई म इनपुट गर्छु यहाँनिर। ओके, सो अब यहाँनिर हेर्नु त, ट्यान्जेन्ट भनेको सर्कललाई ठ्याक्कै एउटा पोइन्टमा मात्रै छोएर जाने के, सर्कललाई ठ्याक्कै एउटा पोइन्टमा मात्रै छोएर जान्छ भने त्यसलाई हामीले के भनिन्छ ट्यान्जेन्ट हो। कुनै पनि कर्भलाई एउटा मात्र पोइन्टमा यदि त्यसले टच गर्छ भने त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि ट्यान्जेन्ट भनिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यहाँनिर त यो एक्स एक्सिस हो नि होइन, यो त एक्स एक्सिस हो, यो why axis हो। यो सर्कलको हामीलाई सेन्टर यानि कि यो पोइन्ट समवेयर अराउन्ड here हामीलाई एच र के को भ्यालु कति दिएको छ त भन्दाखेरि -6 र 5 दिएको छ। अब यो एक्सको भ्यालु नेगेटिभ र वाइको भ्यालु पोजिटिभ छ भने पछाडि यसलाई यसो गरिदिउँ न त, यो ग्राफलाई चाहिँ हामी यतापट्टि हो, यसलाई चाहिँ के गरौँ भन्दाखेरि यसलाई यतापट्टि मुभ गरेर यतापट्टि राखिदिउँ है त, किनकि एक्स नेगेटिभ छ भनेपछि यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ भन्ने मेन्टालिटीले मात्रै है त। सो वाइलाई पनि अब हामीले यसलाई यता नलेखेर वाइलाई हामी यतातिर लेखौँ। अब एक्स एक्सिसले टच मात्रै गर्छ अरे हो, सो एक्स एक्सिसलाई टच मात्रै गर्छ अरे भनेपछि ट्यान्जेन्ट भनेको टच मात्रै गर्दाखेरि इक्वेसन अफ सर्कल के हो त भनेर सोधेको छ। अब हामीलाई यहाँनिर इक्वेसन अफ सर्कल निकाल्ने हामीसँग फर्मुला भनेको के हो त भन्दा एक्स माइनस एचको होल स्क्वायर, यही हो नि अघि हामीले भर्खरै युज गरेको जुन थियो, एक्स माइनस एचको whole square plus y minus k को whole square equals to r square हो नि है। अब हामीलाई एच र के को भ्यालु त थाहा छ भनेपछि हामीलाई रेडियसको भ्यालु थाहा छैन। सो अब हामी के गरौँ अलिकति यहाँनिर हेर्नु त। अब -6, 5 हजुरले यदि सर्कललाई एकछिन बिर्सिनु, हजुरले ग्राफमा -6, 5लाई प्लट गर्दाखेरि पोइन्ट प्लट गर्नुभयो भन्यो भने हजुरले के गर्नुहुन्थ्यो भन्दाखेरि यहाँनिर 6 पोइन्ट काउन्ट गर्नुहुन्थ्यो नि होइन, 1 2 3 4 5 6 भनेर काउन्ट गर्नुहुन्थ्यो। अनि 5 स्टेप्स अप जानुहुन्थ्यो, 1 2 3 4 5 भनेर अझ 5 स्टेप्स अप जानुहुन्थ्यो हो। भने पछाडि त्यो भनेको त 6, 5 हो नि। अब हेर्नु त, यहाँनिर मैले यदि यसरी लाइन ड्र गरेँ, यो भनेको त 5 स्टेप अप यानि कि यो त 5 युनिट्स हो नि होइन। सो अब यसलाई यसरी हेर्नुभयो भने यो हजुरको त वाइको पार्ट जुन छ यो भनेको त 5 हो नि त, किनकि 5 स्टेप अप जानुहुन्छ भनेपछि त why intercept हजुर कति जानुहुन्छ त 5 स्टेप्स माथि जानुहुन्छ। भने पछाडि हेर्नु त, यो फिगरलाई मात्रै हजुरले अलिकति ख्याल गर्नु, यो लाइनलाई मात्रै अलिकति ख्याल गर्नुभयो भने यो त सर्कलको रेडियस बन्न पुगेको छ नि होइन, सर्कलको रेडियस बन्न पुगेको छ। भने पछाडि हामीसँग रेडियस भनेको त के रहेछ त 5 रहेछ। एउटा यहाँनिरबाट हिन्ट के पनि थाहा पाइयो भन्दा जब होइन, जब हामीसँग के के छ भन्दाखेरि जब सर्कलले एक्स एक्सिसलाई टच गर्छ है, एक्स एक्सिसलाई के त भन्दाखेरि when x x सर्कलले कसलाई त टच एक्स एक्सिस भनौँ न, टच एक्स एक्सिस गर्दाखेरि रेडियसको भ्याल्यु भन्नु र के को पोइन्ट जुन छ नि यहाँ एच र केमा के को भ्यालु बराबर हुँदो रहेछ होइन, आर र के बराबर हुँदो रहेछ। तर यदि टच why axis भइदिएको भए के हुन्थ्यो होला त भन्दा रेडियसको भ्यालु एचसँग बराबर हुन्थ्यो। त्यो अब चाहिँ डाइरेक्ट भन्न सक्न पऱ्यो कि फिगरमा हेरेर मतलब कि घरिघरि के हुन्छ यस्तो फिगर ड्र गरेर होइन कि अब एच के छ भनेपछि एक्स एक्सिसलाई टच गर्छ भनेपछि रेडियस के हुन्छ भनेर डाइरेक्ट थाहा भयो भने सजिलो भयो होइन। ल अब लेख्दाखेरि सल्युसन लेख्दाखेरि कसरी गर्ने त भन्दाखेरि since x-axis is the tangent of a given circle or simply put, यसलाई सिम्पली भन्ने हो भने circle touches the x-axis, circle touches x-axis. So हामीले के भन्न सक्छौँ भन्दा so radius r equals to के भन्न मिल्यो त भन्दा के को coordinates, therefore r equals to r को यहाँ के को भ्यालु कति छ त 5 छ नि हैन। अब हामीसँग सेन्टर कति थियो अरे, हामीलाई सेन्टर हामीलाई यहाँ कति दिएको छ, center h comma k is equals to -6, 5 दिएको छ। त्यही भएर यहाँबाट के को भ्यालु 5 आयो, आर को भ्यालु 5 आयो। नाउ अब इक्वेसन अफ सर्कल त हामीले मजाले निकाल्न सक्छौँ। Now equation of circle is कसरी त भन्दा x minus h को whole square plus y minus k को whole square is equals to r square भइहाल्यो। और x minus h को भ्यालु यहाँनिर हेर्नुभयो भने -6 छ, यो यहाँ पनि माइनस h को भ्यालु -6 हुने नै भयो, whole square plus y minus k भनेको k को भ्यालु 5 छ, सो y minus 5 को स्क्वायर इक्वल्स टु r यानि कि 5 स्क्वायर हुने भयो फेरि। और अब यो माइनसलाई ब्राकेट ओपन गर्नुहुन्छ भने माइनसले माइनसलाई प्लस बनाउँछ, x plus 6 को स्क्वायर प्लस यहाँनिर के भयो त y minus 5 को होल स्क्वायर इक्वल्स टु कति त 25 भयो। अब हेर्नु त a plus b whole स्क्वायरको जुन फर्मुला हामीसँग के छ त भन्दाखेरि चाहिँ यहाँ हेरौँ है, a plus b whole स्क्वायरको formula के छ हामीसँग भन्दा a square plus 2ab plus b square छ। Likewise a minus b whole स्क्वायरको formula हामीसँग के छ भन्दा a square minus 2ab plus b square भन्ने छ नि है। अब यहाँ अगाडिकोमा चाहिँ हजुरले a plus b whole स्क्वायरको formula use गर्नुहुन्छ भने x square plus 2x dot 6 plus 6 square लेख्नुपर्ने हुन्छ भने पछाडिको लागि पनि हजुरले a minus b को युज गर्नु पर्यो, y square minus 2a dot b plus b square हुन्छ इक्वल्स टु 25 हुने भयो। और यहाँ के छ x square plus 6 2 जा 12x plus 6 6 जा 36 plus y square minus 2 5 जा 10 अनि y रहने भयो प्लस 5 को स्क्वायर भनेको 25 इक्वल्स टु 25। यो 25 र यो 25 क्यान्सल आउट भयो, रह्यो के त भन्दा x square plus y square plus 12x minus 10y plus 36 equals to केही पनि छैन भनेपछि 0। हामीलाई चाहिएको एन्सर यही नै हो है त। मैले स्टेप एउटा पनि स्टेप जम्प गरिरहेको छैन, त हजुरले चाहिँ ख्याल गर्नु होला है। यो भइहाल्यो ल। अब क्वेसन नम्बर 2 भयो, हामी क्वेसन नम्बर 3 तर्फ जाउँ। क्वेसन नम्बर 3 ले के भनेको छ भन्दाखेरि find the equation of a circle with radius 3 units touching both the positive axis भनेको छ। अब दुईटै एक्सिसलाई टच गरेको छ अरे, हजुरको कन्सेप्टसँग खेल्न खोजिरहेको छ यहाँनिर। पोजिटिभ एक्स एक्सिस भनेको हाम्रो फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो होइन, फर्स्ट क्वाड्रेन्टमा यसरी गरौँ। अब अघिको यहाँनिर अब फेरि अहिलेकोमा जुन यो सर्कल थियो त्यो सर्कललाई हामीले यहाँनिरबाट कपी गर्न सक्छौँ। कपी गरेर यता लिएर आएर हामी पेस्ट गरौँ है त। ल यो भयो। अब हाम्रो अहिलेको केसमा त के छ भन्दा सर्कलको दुइटैलाई टच गरेको छ, वाइलाई पनि टच गरेको छ, एक्सलाई पनि टच गरेको छ भन्ने थाहा पाइसकेपछि हामीले अब यसलाई के गर्न सक्छौँ त भन्दा यसलाई यसो गरौँ है त, यसरी यसलाई यहाँनिर ल्याएर अलिकति ओभरल्याप भयो तर टच मात्रै भयो भनेर बुझौँ है। भन्दा पनि अलिकति ठ्याक्कै यसलाई मिलाइहालौँ न। ल अब हेर्नु त दुईटा एक्सिसलाई यसले के गरिरहेको छ, टच गरिरहेको छ र रेडियस हामीलाई गिभन दिएको छ 3 युनिट्स। रेडियस भनेको चाहिँ अब हेर्नु त यो सर्कलको रेडियस भनेको त यहाँसम्मको यो सर्कलको सेन्टर त यही हो, ठिक। यो रेडियस हो भने अब यो पनि के हुन्छ त हजुरको रेडियस भयो है। यो पनि हाम्रो के भयो, रेडियस नै भयो। दुईटा भ्याल्यु यहाँनिर एकचोटि यसरी गर्ने हो भने एकछिन है त, यसलाई म यहाँबाट जुन सर्कलको सेन्टर यहाँनिर बनिरहेको छ जुन यो सर्कलको सेन्टर भयो है। अब फेरि यो पोइन्टबाट मैले फेरि के गर्छु, तल नै तान्छु। यो पनि के हुन्छ त भन्दा यसको रेडियस नै हो। अब यति पार्ट भनेको हजुरको के हुन्छ त भन्दाखेरि रेडियस, यो पनि सर्कलको के हो त, रेडियस नै हो। अब रेडियस हामीलाई दिएको छ 3 पोइन्ट्स दिएको छ, 3 युनिट्स दिएको छ भनेपछि यो पनि 3 युनिट्स दिन्छ। अब हेर्नु त यो पार्ट र यसलाई हेर्नुभयो भने त यो त एउटा सानो जुन छ स्क्वायर बन्यो नि होइन, यो सानो स्क्वायर भयो। स्क्वायर छ भने स्क्वायरको अपोजिट साइड इक्वल हुन्छ। यो 3 छ भने यो पनि के हुन्छ त 3 हुन्छ। यो 3 छ भने यो पनि के हुन्छ त भन्दाखेरि 3 हुन्छ भन्ने कुरा हामीले बुझ्यो। अब हेर्नु त भनेपछि यसले के गर्दो रहेछ, 3 स्टेप राइट आएर यो पोइन्ट, अब मैले यो कोअर्डिनेट यो सेन्टरको पोइन्ट निकाल्न खोज्दैछु। यो सेन्टरको पोइन्ट निकाल्नको लागि कसरी जाने होला भन्दा 3 स्टेप राइट आएर 3 स्टेप अप, यानि कि यो पोइन्टको भ्यालु के हुँदो रहेछ त भन्दाखेरि 3, 3 हुँदो रहेछ हो। सो दुइटै एक्सिस पोजिटिभ एक्स एक्सिसलाई टच गरिरहेको छ भने रेडियस के हुन पुग्दो रहेछ त, के अरे सेन्टर के हुन पुग्दो रहेछ त भन्दा एक्सको कोअर्डिनेट र वाइको कोअर्डिनेट जुन कि 3, 3 नै भइहाल्यो है। ल त्यो कुरालाई पनि हामीले अलिकति बुझ्न जरुरी छ। सो अब सल्युसन लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि सिन्स अब हामीले के भन्नुपर्छ, सिन्स सर्कल टचेस, सिन्स सर्कल लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दा since circle touches both axes, both positive axis, so radius भन्नु नै त्यसको के हो त भन्दा रेडियस एच इक्वल्स टु के। अहिलेको केसमा हेर्नु त रेडियस पनि 3, एच पनि 3, के पनि 3 छ नि त। त्यही भएर हामीले r equals to h equals to k लेख्न पाइन्छ। देयरफोर सेन्टरको भ्यालु हामीले के लेख्न पाइयो, centre h comma k equals to अब 3, 3 लेख्न पाइयो। एन्ड रेडियस इक्वल्स टु पनि कति छ त भन्दाखेरि रेडियस are equals to पनि 3 भयो। Therefore the equation of circle is, therefore the equation of circle is के भयो त भन्दाखेरि x minus h को whole square plus y minus k को whole square equals to r square, और x minus h भनेको 3 को स्क्वायर प्लस y minus k भनेको y minus 3 को square equals to r square यानि कि 3। अब यसलाई a minus b को फर्मुला लगाउनुहुन्छ भने a minus b whole square को लगाउनुहुन्छ भने a square minus 2ab plus b square हुन्छ। त्यसै गरेर यसलाई a square minus 2ab plus b square हुन्छ। यतापट्टि 9 हुने भयो, यो 9 र यो 9 क्यान्सल आउट भयो। और हामीसँग रह्यो के त भन्दा x square plus y square minus 6x minus 6y plus 9 equals to 0 रहने भयो र हाम्रो एन्सर यही नै हुने भयो है त। ल क्वेसन नम्बर 4 मा हामीलाई के भनेको छ हेर्नु त, find the equation of a circle whose ends of a diameter are given भनेको छ। So ends of a diameter यानि कि यो दिएको छ हजुरलाई, हेर्नु है, यो सर्कल जुन देखिराख्नु भएको छ यो सर्कलको चाहिँ हजुरलाई यो जुन डायमिटर छ यो डायमिटरको चाहिँ हजुरलाई लेन्थ दिएको छ है त। अब यहाँनिर डायमिटर भनेपछि यो पोइन्ट र हजुरलाई यो पोइन्टको भ्यालु गिभन छ। दुईटा डायमिटरको हाम्रो अहिलेको केसमा 2, 3 र यो 2, 3 र -1, 4 दिइरहेको छ भने यो दुईटा इन्ड्स दिएको बेलामा हामीसँग इक्वेसन अफ सर्कल के छ त भन्दाखेरि डायमिटर फर्म छ नि होइन। डायमिटर फर्मलाई युज गरेर हामीले निकाल्नुपर्छ। पहिला गिभन त लेखौँ। सो गिभन 2, 3लाई लेट 2, 3 हामी के मान्न सक्छौँ भन्दा लेट 2, 3लाई x1 y1 point मानिदिउँ र के त भन्दाखेरि -1, 4लाई हामी के मान्न पाइन्छ भन्दा x2, y2 be the two end points of a diameter भनेर हामीले सपोज गरौँ। टु एन्ड पोइन्ट्स हो, two end points of a diameter, two end points of a diameter. Then what we can do here is simple, then equation of circle in diameter form is given by, in a diameter form is given by x minus x1 x minus x2 plus y minus y1 र y minus y2 equals to 0। यो चाहिँ equation of circle diameter form, यो चाहिँ फर्मुला नै हो, हजुरलाई 1 मार्क्समा सोध्ने गर्छ। इक्वेसन अफ सर्कल डायमिटर फर्ममा के हो लेख भनेर भन्यो भने चाहिँ हजुरले यो लेख्नुपर्ने हुन्छ है त। अब हामीले भ्यालु इनपुट गरौँ, x minus x1, x1 को भ्यालु हामीसँग 2 छ, त्यसै गरेर x minus x2, x2 already negative छ भनेपछि यहाँनिर नेगेटिभ 1 हुने भयो, प्लस y minus y1 भनेको 3 भयो, y minus y2 को भ्यालु हेर्नुभयो भने 4 छ, इक्वल्स टु 0 हुन्छ। और यसलाई के राखौँ x minus 2, अब यो नेगेटिभ र यो नेगेटिभ मल्टिप्लाई भने पोजिटिभ 1 हुने भयो, राइट। अब यहाँनिर के हुन्छ y minus 3 र y minus 4 equals to के छ त 0 छ। अब यहाँनिर मल्टिप्लाई गरेर हेरौँ त, पालै पालो मल्टिप्लाई गर्छ है, यो x ले x plus 1 लाई गर्छ पहिला हैन, अनि फेरि के गर्छ यो नेगेटिभ 2 ले पनि फेरि x plus 1 लाई मल्टिप्लाई गर्छ। सिम्पल हामीले मल्टिप्लिकेसन गर्ने मात्रै हो। सो x ले केलाई गर्ने भयो x plus 1 लाई गर्ने भयो भनेपछि माइनस 2 ले पनि x plus 1 लाई गर्छ। लाइकवाइज हामी पछाडि पनि त्यही काम गर्छौँ, y ले पनि के गर्छ y minus 4 लाई मल्टिप्लाई गर्छ भने माइनस 3 ले पनि कसलाई मल्टिप्लाई गर्छ y minus 4 लाई मल्टिप्लाई गर्छ। अब गरौँ त, x into x भनेको x square छ, x into 1 भनेको x, minus 2 into x भनेको माइनस 2x, माइनसले प्लसलाई मल्टिप्लाई गर्दा माइनस 2 1 जा 2 नै हुने भयो, y into y means y square, y into यो प्लस र माइनस गर्दाखेरि माइनस y ले 4 लाई गर्दा 4y, माइनस यो 3, यो 3 ले y लाई गर्दा नेगेटिभ 3y भयो, यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ, 3 4 जा 2। प्रत्येक साइन समेत मल्टिप्लाई गर्न नबिर्सिनु होला, नम्बर नम्बरलाई मात्र मल्टिप्लाई गर्ने भने त्यो बिचको साइनमा पनि चेन्जेस आइरहेको हुन्छ मल्टिप्लाई गर्दाखेरि, त्यो साइनहरूलाई पनि ख्याल गरौँ। अब हामीले लाइक टर्म्सहरूलाई सँगै राखौँ। अब एक्स स्क्वायर भयो, वाइ स्क्वायरलाई अगाडि लेखिदिउँ होइन, वाइ स्क्वायरलाई अगाडि लेखिदिउँ। अब हेर्नु त यो एक्स र एक्स लाइक टर्म्स भयो, यो पोजिटिभ छ यो नेगेटिभ छ भनेपछि यसको अगाडि 1 हुन्छ, positive negative is negative, so ठुलोको अगाडि माइनस छ, माइनस यो एक्स हुने भयो। अब अनि त्यस पछाडि वाइको हेर्नु त, यो पनि माइनस यो पनि माइनस भनेपछि माइनस माइनस प्लस हुन्छ, 4 प्लस 3 भनेको 7y हुने भयो, तर ठुलोको अगाडि नेगेटिभ छ, सो नेगेटिभ 7y। अब बाँकी रह्यो नम्बरको पालो, यो नेगेटिभ 2 यो पोजिटिभ 2, पोजिटिभ नेगेटिभ नेगेटिभ भयो, 12 माइनस 2 गर्दा 10 हुने भयो, ठुलोको अगाडि यहाँनिर प्लस छ, so we will take plus sign and equals to 0। हामीलाई चाहिएको equation of straight line, A sorry equation of straight लाइनमा इक्वेसन अफ सर्कल भनेको यही नै हो है त। ल अब हामी 5मा क्वेसन हेरौँ। क्वेसन नम्बर 5मा के दिएको छ, find the equation of a circle with center 2, 3 and passes through the point भनेर दिएको छ। अब हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो सर्कललाई हेर्नु त हजुरले, यो सर्कल जुन छ नि, यो सर्कलको अहिले चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि नि अब एउटा सेन्टर पनि दिएको छ। सर्कलको सेन्टर भनेको हजुरलाई यो 2, 3 भनेर यहाँ दिएको छ हो। र यो सर्कलको एउटा पासिङ पोइन्ट भनेको यो जुन यो बाहिरको यो सर्कुलर लाइन देखिराख्नु भएको छ, सर्कल कालो लाइन सर्कमफेरेन्स जुन देखिराख्नु भएको यो चाहिँ यसको पासिङ पोइन्ट हो भनेको हामीलाई कति दिएको छ त -2, एक्सको भ्यालु -2 छ अरे र वाइको भ्यालु चाहिँ 0 छ अरे। भनेपछि यसलाई के गरौँ भन्दाखेरि चाहिँ पासिङ पोइन्ट छ, यसलाई -2, 0 यहाँनिर राखिदिउँ न त होइन। एक्सको भ्यालु कति छ अरे -2, 0 छ अरे हो। अब यसो हो भने हामीलाई सर्कलको इक्वेसन निकाल्ने फर्मुला के थाहा छ भन्दा यदि x minus h whole square plus के छ भन्दा y minus के को होल स्क्वायर इक्वल्स टु के हो त आर स्क्वायर हो, ठिक। भनेपछि सेन्टर त हामीलाई गिभन छ यहाँ 2, 3, चाहिएको के रहेछ त भन्दाखेरि रेडियस रहेछ। अब रेडियसको लागि यसो यहाँ ध्यान दिनु त, यो जुन पासिङ पोइन्ट र यो सेन्टर यो जुन सर्कलको बिचको डिस्टेन्स छ नि यो भनेको सर्कलको रेडियस होइन र, हो नि होइन, यो भनेको त रेडियस नै त हो नि त। सर्कल र त्यसको सर्कमफेरेन्सको पोइन्टको बिचको डिस्टेन्स भनेको त सेन्टर र पोइन्टको बिचको डिस्टेन्स भन्दा रेडियस हो। भनेपछि हामीले सिम्पली यो दुईटा पोइन्टको बिचको डिस्टेन्सको फर्मुला लगाएर जुन डिस्टेन्स निकाल्छौँ, त्यो डिस्टेन्सलाई त हामीले रेडियस पनि त भन्न मिल्दो रहेछ नि त, होइन? भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि गिभन जुन छ, गिभन सेन्टरलाई चाहिँ हामीले के मान्छौँ त भन्दा सेन्टर 2, 3लाई हामीले के छ भन्दाखेरि यसलाई x1 y1 मानौँ। अहिलेको केसमा एचके एकछिनमा मानौँ होला, अहिलेलाई हामीले डिस्टेन्स निकाल्न खोज्दैछौँ, त्यही भएर 2, x1 y1 मानेको। र पासिङ पोइन्ट जुन दिएको छ हामीलाई, त्यो पासिङ पोइन्टलाई पनि हेरौँ है त। पासिङ पोइन्ट जुन हामीसँग छ, पासिङ पोइन्ट कति छ त भन्दाखेरि -2, 0लाई हामीले के मानौँ त भन्दाखेरि x2 y2 use गरौँ। नाउ यसलाई सेन्टरलाई यदि ओ र पासिङ पोइन्टलाई पी मान्यो भने distance between O and P is like distance between O and पीलाई हामीले के दिन्छ, ओपी मान्ने गर्छ नि, होइन? सो इक्वल्स टु ओपीको फर्मुला के भयो त भन्दाखेरि x2 minus x1को whole square plus y2 minus y1को whole square. यो ओपी भनेको आर पनि हो है, रेडियस नै हो। सो इक्वल्स टु x2को भ्यालु हामीसँग -2 छ, x1को भ्यालु कति छ त भन्दाखेरि -2को स्क्वायर हुने भयो, प्लस y2 भनेको हामीसँग यहाँ 0 छ अनि y1 भनेको 3को स्क्वायर हुने भयो। सो हेर्नु त यो ब्राकेटभित्र यो पनि नेगेटिभ, यो पनि नेगेटिभ, नेगेटिभ नेगेटिभ पोजिटिभ हुने भयो, 2 प्लस 2 भनेको 4 हुने भयो, तर साइन चाहिँ माइनस नै यथावत रहन्छ। सो 2 अब 0बाट ठुलो सानोबाट ठुलो नम्बर घटाउँदाखेरि अभियसली -3 नै, किनकि 0बाट घटाउँदाखेरि प्रब्लम भएन। अब हेर्नु त स्क्वायर छ भनेपछि पावरमा इभन छ भने माइनसको स्क्वायर पोजिटिभ हुने भयो, 4को स्क्वायर भनेको 16 हुने भयो, लाइकवाइज माइनसको स्क्वायर पोजिटिभ, 3को स्क्वायर 9, 16 प्लस 9 भनेको 25। यसरी हेर्नुभयो भने यसको रेडियसको भ्यालु आयो कति त भन्दा 5 आयो। अब हजुरसँग रेडियस पनि छ हैन, अब हजुरसँग के पनि छ अरे, रेडियस पनि छ, पासिङ सेन्टर पनि छ। अब इक्वेसन अफ सर्कल त मजाले हजुरले निकाल्न अब चाहिँ सक्नुहुन्छ होला। Here the equation of circle is given by x minus h को whole square plus y minus k को whole square equals to r square. अब h र k को भ्यालु यहाँ इनपुट गर्नुहोस्, r को भ्यालु यहाँ दिएको छ 5 को स्क्वायर गर्नुहोस्, अनि यो क्वेसन चाहिँ एकचोटि अब यहाँबाट चाहिँ आफै सल्भ गर्नु होला है त। यो क्वेसन त्यति खासै गाह्रो चाहिँ छैन, किनकि मैले रेडियस र सेन्टर दुइटै निकालिसकेँ। अब इक्वेसन कसरी निकाल्ने भनेर अगाडिको क्वेसन्सहरूमा पनि सिकाइसकेको छु। So give it a try, आएन भने चाहिँ म गरिदिउँला। अब क्वेसन नम्बर 6 मा हेर्नु त के छ भन्दाखेरि find the coordinates of a center of a circle having equation of two diameters this and this भनेर दुईटा इक्वेसन दिएको छ हैन। अब त्यसको लागि फेरि यहाँनिर कुरा गरौँ त। अब यसलाई अलिकति ठुलो बनायो भने यहाँ हेर्नु है यसलाई। अब डायमिटर त सर्कलमा जतिवटा पनि हुनसक्छ। डायमिटर भनेको के हो त भन्दा सर्कलको सेन्टरबाट पास हुने जुन लाइन छ नि, सर्कलको सेन्टरबाट पास हुनु पर्यो र सर्कलको अपोजिट पोइन्ट्सहरूलाई जुन हुन्छ नि दुईटा पोइन्ट्सहरूलाई छुनु पनि पर्यो र सेन्टरबाट पास पनि भएको हुनु पर्यो। त्यस्तो खालको दुईटा लाइन यदि दिएको छ, अहिले हामीलाई डायमिटर दिएको छ है, सर्कलको के दिएको छ भन्दाखेरि हामीलाई यहाँनिर डायमिटर दिएको छ। यो यसो हेर्दाखेरि सेन्टरमा परे जस्तो अलिकति मलाई लागेन, यहाँनिर भयो भने हुन्छ कि भनेको अलिकति कता कता मैले सेन्टर लोकेट गर्न सकिनँ यसको, त्यही भएर पहिला के गर्छु भन्दाखेरि यस्तो आँखालाई ध्यान दिएर यसलाई सेन्टर हो भन्ने बनाउँछु है त। सेन्टर हो भन्ने बनाएपछि अब त्यो पोइन्टलाई मैले निशाना लगाएर यस्तो गरेर यहाँनिरबाट यसरी लगाएँ, ठिक। अब अर्को पोइन्टलाई पनि यहाँबाट यसरी ल, अब चाहिँ अलि हो कि हो कि जस्तो देखियो होइन। ल अब हेरौँ त, अब के दिएको छ भन्दाखेरि हजुरलाई यसको इक्वेसन कति दिएको छ भन्दा एउटा डायमिटरको इक्वेसन चाहिँ दिएको छ x plus y equals to 5, यसको इक्वेसन त यो दिएको छ भने यसको इक्वेसन चाहिँ के दिएको छ भन्दा 2x minus y equals to कति दिएको छ त भन्दाखेरि यहाँनिर हजुरलाई दिएको छ 1 हो। अब सेन्टर चाहिँ यिनीहरू दुईटाको डायमिटरबाट पास हुन्छ भने यहाँ जहाँ दुइटै पोइन्ट इन्टरसेक्ट भइरहेको छ नि, त्यो इन्टरसेक्ट भएको पोइन्ट त हजुरको सेन्टर हो नि त, किनकि डायमिटर यो त डायमिटर त सेन्टरबाटै पास भएर जान्छ, यो डायमिटर पनि सेन्टरबाट भएर गयो, यो पनि सेन्टरबाट भएर गयो भनेपछि त यो जुन दुइटै इन्टरसेक्ट भएको पोइन्ट छ त्यो त सेन्टरको पोइन्ट हो। अब हेर्नु त यो दुइटा इक्वेसनलाई मैले सल्भ गरेर निकाल्ने जुन एक्स र वाईको भ्यालु हुन्छ, दुइटा इक्वेसनलाई सल्भ गरेर मैले एक्स र वाईको भ्यालु निकालेँ भने त्यो एक्स र वाईले त कुन पोइन्ट दिन्छ त भन्दाखेरि यो इन्टरसेक्टिङ पोइन्ट दिन्छ नि त। भनेपछि मैले जुन एक्स वाईको भ्यालु निकाल्छु त्यो एक्स वाईको भ्यालु नै मेरो सेन्टरको भ्यालु यानि कि एचके को भ्यालु बन्न पुग्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ हो। सो मैले के गर्दो रहेछु अब भन्दा दुईटा इक्वेसनलाई सल्भ गरेर एक्स र वाईको भ्यालु चाहिँ म यहाँनिर निकाल्छु। सल्युसनको लागि गिभन अब के दिएको छ भन्दा x plus y is equals to 5 दिएको छ। और इक्वेसन सल्भ गर्न खोजेको है। अब चाहिँ मैले वाइलाई उता लिएर गएँ भने 5 माइनस वाइ हुन्छ, यसलाई इक्वेसन 1 मान्छु। अल्सो मलाई अर्को इक्वेसन के दिएको छ भन्दा 2x minus y equals to 1 दिएको छ। और यो 2 2 नै भयो। इक्वेसन 1बाट एक्सको ठाउँमा मैले 5 माइनस वाइ राख्न सक्छु, पछाडिको नेगेटिभ वाइ जस्ताको त्यस्तै is equals to 1। मैले कहाँबाट ल्याएको भन्दा फ्रम 1 लेख्न पाउँछु, मैले फ्रम इक्वेसन 1 लेख्न पाउँछु। और 2 5 जा 10 पनि भयो, 2 इन्टु नेगेटिभ वाइ भनेको minus 2 y minus y equals to 1 हुन्छ। और 10 भयो, minus 2 y minus y गर्दाखेरि माइनस 3 वाइ हुन्छ, किनकि माइनस माइनस प्लस हुने भयो। 3 वाइलाई यता लिएर जाउँ त, और यो भनेको के हुन्छ 10, अनि 1लाई चाहिँ यता लिएर आउँ, 10 माइनस 1 हुन्छ किनकि 1 पोजिटिभ छ। एक 3 वाइ उतातिर जाँदाखेरि पोजिटिभ 3 वाइ हुने भयो, 10 माइनस 1 भनेको 9 इक्वल्स टु 3 वाइ हुने भयो। There for 3ले डिभाइड गर्दाखेरि वाइको भ्यालु कति आयो त भन्दा 3, 3 1 3, 3 3 त 9 हुन्छ। सो वाइको भ्यालु आयो 3। वाइको भ्यालु 3 आइसके पछाडि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि putting the value of y in equation 1, then x equals to 5 minus y भनेको कति आयो 3, वाइको भ्यालु 3 छ इक्वेसन 1मा, यहाँ हेर्नु होला 5 माइनस 3 छ, 5 माइनस 3 भनेको 2 आयो। There for x comma y भनेको कति आयो त भन्दाखेरि चाहिँ हजुरको 2 कमा 3 आयो। 2 कमा 3 भनेको नै हाम्रो के हो त भन्दा सेन्टर एच कमा के हो। क्वेसनले सोधेको छ find the coordinates of center of a circle सोधेको थियो, हामीले कोअर्डिनेट्स निकालिदियौँ, हाम्रो एन्सर यति नै हो है त। सो क्वेसन नम्बर हाम्रो 14 को लागि यति नै रहेछ, क्वेसन नम्बर 14 सी को लागि यति नै रहेछ। अब मैले हजुरले के बुझ्नुभयो होला भन्दा 14 ए, 14 बी र 14 सी यो तिनवटा भिडियोबाट क्वेसन नम्बर 14मा जुनै क्वेसन पनि सोध्न सक्छ। त्यही भएर please do study well and do prepare well. र सर्कलबाट आउन सक्ने 2 मार्क्समा सोध्न सक्ने सम्पूर्ण क्वेसनहरू मैले गराइसकेको छु, योभन्दा बाहिरको क्वेसन आउँदैन के। अब हजुरले के गर्नु भन्दाखेरि यो जुन क्वेसन्सको भ्याल्युज मतलब कि एक्सको वाइको कोएफिसिएन्टहरू चेन्ज होला, प्लस माइनस होला, तर अरू के नै सोध्छ कि। अब म क्वेसन सबै हालिदिइसकेँ, अब योभन्दा बढी क्वेसन अब बनाएर फेलै बनाउँछु भन्ने इन्टेन्सन भयो भने चाहिँ कुरा बेग्लै हो, नत्र भने चाहिँ योभन्दा बाहिर सोध्दैन है। र हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 15बाट सल्भ गर्छौँ। क्वेसन नम्बर 15 पनि अब हाम्रो हेरौँ कस्तो हुन्छ। क्वेसन नम्बर 15 पनि अब ट्रिगोनोमेट्रीको रहेछ। सो क्वेसन नम्बर 15मा पनि ट्रिगोनोमेट्रीको पनि अब अलिकति पार्ट्सहरू त आउँछ, मल्टिपल सब मल्टिपल एङ्गल्सहरूबाट गराउनु पर्यो होइन। ओके, सो 15को पनि एबी हुन्छ होला सायद। Okay, so this much for today. Have a very good great day.